साथीहरू, म चाहिँ आज पाख्रिबास नगरपालिका वडा नम्बर 7को तिल्के भन्ने ठाउँबाट पाखरिबासम्म जाँदैछु। बाटो यस्तै छ, मौसम छ, ठिकै रहेछ। पाखरिबासम्म जान ओभर चिसो छ, यतातिर त ठिकै छ। चिसो लागेर फेरि यस्तै आफ्नै बेला चिसो लागेर एकदम कोरोनाको महामारी छ, सबैजना सेफ भएर बस्नु होला। स्टे होम स्टे सेफ भनेर के काम गर्नुपर्छ, हिँड्नै पर्यो। बाटो चाहिँ यस्तै छ, होइन। के भन्ने ठाउँ यो तिल्के भन्ने तिल्के अब म फलाटे बजार जाँदिनँ। यहाँ माथि चाहिँ एउटा बजार भन्दा नि फलाटे ठाउँको नाम चाहिँ फलाटे बजार, तर फलाटे बजार भन्छ, तर बजार जस्तो छैन होइन। त्यो घरहरू छ रोडको बोथ साइड, मेरो मतलब दुइटैपट्टि चाहिँ 10-12वटा घर होला लाइनै रोडको दुवै साइडमा। अनि त्यहाँ चाहिँ पहिला फलाटे बजार भन्नुको कारण चाहिँ के छ भने त्यहाँ चाहिँ पहिला यो जुन पाखरिबासदेखि लेकुवाको बाटो सुरु नहुँदा लेकुवाको बाटो कुन भन्नुहुन्छ भने म ठ्याक्कै देखाइदिन्छु। त्यो जुन पारी देख्नुहुँदैछ, त्यो पारी देख्नुहुँदैछ रोड, त्यो रोड चाहिँ लेकुवा जाने रोड हो क्या। यहाँबाट चाहिँ ठ्याक्कै तपाईँ के भन्छ भोजपुर लेकुवाको जुन अरुण नदी कटेर भोजपुर जानुहुन्छ होइन। त्यस पछाडि तपाईँको उता शङ्खसभा, खाँदबारी, चैनपुर सबै जानु मिल्छ त्यो बाटो होइन। विशेष गरी भोजपुर पनि जान्छ। अनि त्यो मेरो प्रसङ्ग के थियो भने भोजपुरमा चाहिँ यो बाटो नहुँदाखेरि चाहिँ तपाईँको यहाँ फलाटे बजार जुन बजार भन्छ त्यहाँसम्म चाहिँ धेरै सामानहरू आउँथ्यो अरे क्या। त्यहाँसम्म चाहिँ रोड थियो, मतलब रोड थियो, गाडी आउँथ्यो अनि ट्र्याक्टर आउँथ्यो अरे, विशेष गरी ट्र्याक्टरमा सामान त्यहाँसम्म आउने। अनि त्यहाँबाट यो अहिले जुन यो म हिँड्दै गरेको बाटो थिएन अरे, अलिक यहाँ चाहिँ पैदल मार्ग थियो, भनेको मतलब त्यत्तिकै हिँड्ने मात्र, रोड थिएन अनि गाडी आउँथेन। अनि पारी जुन भोजपुरको मान्छेहरूले जीवन गुजारा गर्नको लागि खाना लाउन पर्यो, खाना लाउनु सामान चाहिँ भोजपुरबाट भोजपुरको तल अरुण नदी नै कटेर आउनुपर्छ भने यहाँ तल छ अँधेरीघाट भन्ने ठाउँ, त्यहाँनिर चाहिँ पुल छ, सस्पेन्सन ब्रिज। त्यो पुल छ एउटा, त्यो पुल चाहिँ सस्पेन्सन छ। त्यो पनि त्यहाँनिर पनि भिडियो बनाउँछु। सस्पेन्सन किन भनिएको ब्रिजलाई भनेर म त्यसको बारेमा फुल्ली तपाईँलाई दिन्छु देख्ला होइन। हिजो मैले कारणले चाहिँ हिजो म त्यस पछाडि त्यहाँ एउटा झर्ना पनि छ, झर्नाको पनि म भिडियो बनाउँछु। त्यहाँनिर भएकै हुन्छ, त्यो तपाईँहरूलाई म पछि ल्याउँछु होइन। अनि त्यहाँनिर पुल छ, पुल कटेर आएर चाहिँ ठ्याक्क यहाँ माथि फलाटे बजारसम्म चाहिँ उनीहरू सामान के भन्छ बोक्नु बोकेर आउने। अनि त्यस पछाडि चाहिँ त्यहाँसम्म चाहिँ गाडीमा ल्याइदिने फलाटे बजारसम्म चाहिँ। त्यस पछाडि चाहिँ तपाईँको बोकेर आएर चाहिँ त्यहाँ चाहिँ यस्तो मान्छे हुन्छ अरे क्या, त्यो जति अहिले घर छ 10-15 घर होला मेरो विचारमा होइन, एक्ज्याक्ट मैले बताउँदिनँ। घरहरू सबै जस्ताकै छ होइन, मतलब नर्मल घरहरू छ होइन, गाउँघरमा हुने नर्मल घर छ, गाउँघर जस्तै छ, बाटो पनि यस्तै हो त्यहाँ पनि होइन। अनि बजारको नाम राख्नुको कारण चाहिँ त्यही हो, पहिला त्यहाँ चाहिँ धेरै मान्छेहरू हिँडेर आउँथ्यो, सामानहरू आउँथ्यो। त्यस पछाडि तपाईँको पारी भोजपुर पारी भन्छ भोजपुरलाई, पारीबाट मान्छेहरू आउने भोजपुरको मान्छेहरू, अनि त्यस पछाडि सामान किन्ने लाने बस्ने होइन। अनि धेरै मान्छे जमघट हुने होइन, लाखौँको व्यापार हुन्थ्यो अरे पर डे, र एक दिनमै लाखौँको व्यापार हुन्थ्यो अरे। त्यस्तो अब भोजपुरतिर लाने, उतातिर पनि व्यापारीहरूले भरिया बोकेर लिएर आउने अनि उता लाने बेच्ने, त्यो कार्यक्रम हुँदाखेरि चाहिँ यहाँनिर चाहिँ धेरै मान्छेको हुल होइन धेरै भएको कारणले चाहिँ फलाटेलाई फलाटे बजार भनिएको अरे भन्ने चाहिँ हामीले सुनेको, धेरै पहिलाको कुरा हो होइन।
पहिला पहिला त्यस्तै हो, गाडी बाटो थिएन, अहिले पनि तपाईँ जहाँ चाहिँ गाडी बाटो पुगेको छ होइन, हामी गाडी लिएर जहाँ पनि पुग्न सक्छौँ। अनि पहिला पहिला त्यही हो, पहिला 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 बाजेहरूले भन्थे हामीलाई पनि होइन, भन्नुहुन्छ पहिला हामी हाम्रो गाउँबाट पनि अब धरानसम्म चाहिँ नुन खानुको लागि धरानसम्म गएर धरानबाट नुन लिएर खानुहुन्थ्यो अरे होइन। अहिले तिमीहरू स्वर्गमा छौ भन्नुहुन्छ, त्यो आफ्नो आफ्नो भाग्यको कुरा हो होइन। उहाँहरूको भाग्यमा त्यही थियो, अब त्यही लेखेको थियो, विकास भएको थिएन, रोडहरू थिएन, गाडी भेहिकलहरू थिएन। अहिले अब विकास हुँदैछ, भइरहेछ होइन, गाडीहरू चलिरहेछ, रोडहरू विभिन्न ठाउँमा पुगिरहेछ। अब यस्तै भए पनि आजकल अनि तर अब नेपालको बाटो त्यति राम्रो छैन पहाडी इलाकामा होइन, हिल एरियामा अलिअलि अब छ। यहाँ चाहिँ उयो झिक्दै रहेछ ढुङ्गाहरू, रोडकै लागि होला। अनि त्यस पछाडि त्यही हो, अब भोलिको दिनमा हाम्रो सन्तानहरूले पनि आउने भावी पुस्ताहरूले हामीले भन्दा सुख पाउला होइन, लाग्छ। हाम्रो बाउ बाजेभन्दा हामी धेरै सुखमा छौँ होइन, हिँड्नु पर्दैन गाडी बाटो तपाईँलाई पुगिरहेछ, गाडीमा चलिरहेको हिँड्न सकिन्छ, सुख सुख आफ्नो ठाउँमा छ होइन। अनि तपाईँको होला भोलिको दिनमा अब तपाईँको हाम्रो आउने पिँढीहरूले हामीले भन्दा पनि बढी सुख पाउनुहुन्छ कि होइन, त्यो हो होइन। उहिले कति दुःख गर्नुभयो, जस्तै धरानबाट नुन बोकेर खानु भनेको होइन, यो फलाटे बजारदेखि भोजपुरसम्म तपाईँको सामान बोकेर चामल नुन तेल इत्यादि होइन, लुगा फाटा कपडा होइन, चप्पल जुत्ता त्यस्तोहरू सबै यहीँबाट लाने अरे क्या। यहाँ अगाडि छ फलाटे बजार, म त्यहाँ जान सक्दिनँ अहिले म, किनभने त्यहाँ मेरो काम भएको कारणले कुनै फलाटे बजारको नै देखाउँछ होला। यहाँबाट अलिक टाढो ट्र्याकै बाइकमा त 2 मिनट पनि लाग्दैन, मिनट जस्तो त्यहाँ छ होइन। त्यहाँबाट चाहिँ लान्थ्यो अरे पहिला बुजुर्गले बजारमा। त्यति अब मेरो विचारमा मैले सुनेको अनुसार चाहिँ यो बजारमा दिनमा एउटा पसलमा तपाईँको पसलहरू थियो अरे 15-20 वटा पसल छैन, एउटा पसलमा नभएको पनि लिएर सामान लान्थ्यो अरे क्या। त्यो भएको हिसाबले त्यत्रो सामान लानुको लागि त होइन ल्याउँथ्यो होला, खच्चड ल्याउँथ्यो होला। मेरो विचारमा खच्चड लाग्थ्यो त्यति, मलाई पनि अलिअलि आएको छ चल्छु, खच्चड ल्याउँथ्यो होला नि मान्छे बोकेर लाने। त्यस्तो गर्दाखेरि तपाईँको धेरै नै मान्छेको घोल हुन्थ्यो होला क्या। लगभग दिनमा 300-400 500जना मान्छे आवाज आउनु गर्थ्यो होला क्या। त्यही भएर चाहिँ त्यतिखेरको जमानामा त्यत्रो मान्छे भेला हुनु भनेको त एउटा ठाउँमा त्यहाँ बेला कारोबार हुन्छ, एउटा बजार एरिया नै बुझिन्छ